안녕하십니까, नमस्ते। यहाँहरू सम्पूर्णमा हाम्रो ग्यालेक्सी कोरिया युट्युब च्यानलमा फेरि पनि स्वागत छ। म हुँ कोरियन भाषा प्रशिक्षक जीआर जोशी। इपिएस टपिक 2025 को नयाँ मोडल क्वेसन अनुसार तयार पारिएको सेट 34.1 लिएर फेरि पनि यहाँहरू समक्ष उपस्थित भइसकेको छु। इपिएस को परीक्षा नजिकिँदै गर्दा तयारी एकदमै दह्रो बनाउनु पर्ने हुन्छ। यो बिचमा हामीले जति प्र्याक्टिस गऱ्यौँ, जति प्र्याक्टिस गर्छौँ, जति लिसनिङ, जति रिडिङको प्र्याक्टिस गर्छौँ, हामी चाहिँ सफल हुने सम्भावना बढी हुन्छ। प्र्याक्टिस गर्न छोडियो भनेपछि कोरियन भाषा हो, आज नपढेपछि हिजोको कुरा बिर्सिहाल्छ, आजको कुरा भोलि नपढेपछि आज पढेको कुरा बिर्सिहाल्छ। भाषा यस्तै छ। प्र्याक्टिस दिनानुदिन गर्दै गर्नुहोस्, दैनिक रूपमा शान्त इन्भाइरोमेन्टमा पढ्नुहोस्, मजाले पढ्नुहोस्, सफलता हाम्रो हातमा छ भन्दै अब आजको हामी विषयवस्तुतिर लागिहालौँ। आजको विषयवस्तु मैले भनिहालेँ, सेट 34.1 छ, भाग 1 हो, रिडिङ मात्रै छ यसमा। लिसनिङ अभियान चाहिँ भाग 2 मा चाहिँ राख्नेछौँ। एकदमै महत्त्वपूर्ण खालको प्रश्न रहेको छ आजको। आजको हाम्रो चाहिँ ग्रामर विशेष हुनेछ, जति पनि हुनेछ लगभग लगभग ग्रामर विशेष हुनेछ, किनभने चाहिँ हामीले इपिएस टपिक परीक्षामा ग्रामरमा बढीभन्दा बढी झुक्किन्छौँ पनि, बढीभन्दा बढी बिग्रिन्छ पनि। त्यही भएर ग्रामरलाई बढीभन्दा बढी फोकस गऱ्यौँ भनेपछि प्रश्नहरू त्यति गाह्रा हुँदैनन्। मिनिङहरूलाई चाहिँ खाएकै हुन्छ, सबैले मिनिङहरू याद हुन्छ भन्छन्, हाम्रै विद्यार्थीले पनि भन्छन्, यो बुकको 60वटा च्याप्टरको मिनिङ नआउने कुनै पनि छैन भन्छन्। कुनै बेला ग्रामरमा झुक्किन्छन्, भनेपछि ग्रामरमा झुक्किनु भएन। आजको हाम्रो क्लास चाहिँ विशेष गरी ग्रामर फोकस गरेर बनाइदिएका छौँ। सेट 34.1 को चाहिँ प्रश्न नम्बर 1 मा एकजना मान्छेले चाहिँ यहाँ फोहोरको थैली हातमा ल्याएर डस्टबिनमा हाल्दैछ। यो कामलाई के भनिन्छ? सुरेगिरुल फरिदा। फोहोरलाई सुरेगी भन्ने गरिन्छ, फरिदा भन्छ फाल्नुलाई है त। सुरेगिरुल फरिदा भन्ने कहाँनिर छ? र मुलगनुल फोजाङाको इस्सुम्दा भन्छ। मुलगन फोजाङ गरिरहेको छ। के हो फोजाङ आधा भने? प्याक गर्नु भनेको है त। फोजाङ आधा भने चाहिँ प्याक गर्नु। फोजाङ गरेको अवस्था छैन, गलत भयो। मुलगनुल छङ्नी आगो इस्सुम्दा, सामानलाई चाहिँ छङ्नी गर्दैछ, छाँटकाँट गर्दैछ, व्यवस्थापन गर्दैछ, मिलाउँदैछ, टकटुक टकटुक गरेर चाहिँ सही तरिकाले मिलाएर राख्ने कामलाई छङ्नी हादा भन्ने हो। छङ्नी हादा गरेको छैन यसमा, गलत भयो। अनि सुरेगिरुल फरिगो इस्सुम्दा, सुरेगी भनेको फोहोर, त्यसलाई चाहिँ हामी सुरेगी थोङ भन्ने गर्छौँ। सही जवाब चाहिँ यसको 3 नम्बर भयो। 4 मा के छ? सुरेगिरुल फुल्ली हागो इस्सुम्दा। फुल्ली हादा भनेको चाहिँ छुट्याउनु भनेको, भेराइटी अनुसार छुट्याउनु, क्वालिटी अनुसार छुट्याउनु चाहिँ फुल्ली हादा भन्ने गर्छ। र अर्को चाहिँ फुन्यु हादा नि हुन्छ, फुल्यु हादा, फुल्यु हादा यो पनि छुट्याउनु, फुल्ली हादा पनि छुट्याउनु। यो चाहिँ गुण विशेषता अनुसार छुट्याउनु, गुण अथवा विशेषता अनुसार छुट्याउनु। यो चाहिँ अब साइज अनुसार छुट्याउने काम, साइज अथवा आकार अनुसार छुट्याउने, आकार अथवा साइज अनुसार सानो ठुलो यताउता खुबुन भन्छ, यसलाई चाहिँ भाग विभाजन गर्नु हो, त्यसलाई चाहिँ हामी फुल्लियो हाता भन्ने गर्छौँ। ल अब चाहिँ चित्र नम्बर 2 मा अथवा क्वेसन नम्बर 2 मा एकजना आगो निभाइरहेको छ, हातमा चाहिँ सुहागी लिएको छ, सुहागीले चाहिँ आगो निभाइरहेको छ। प्रश्न नम्बर 2 यतापट्टि आइदिएको छ। यो हातमा चाहिँ फायर ब्रिगेड लिएर चाहिँ आगो निभाइरहेछ है। यो आगो निभाउने यो मसिनलाई चाहिँ हामी सुहागी भन्ने गर्छौँ, सोहागी भन्ने गर्छौँ। सोहागी भने चाहिँ आगो निभाउने यो वारुण यन्त्रलाई भनेको। सोहागी रो फुरुल कुगो इस्सुम्निदा, फुरुल कुदा भने चाहिँ आगो निभाउनु है त। फुरुल कुदा आगो निभाउनु, फुरुल कुदा भनेको आगो निभाउनु। सोहागिरो फुरुल ख्यगो इस्सुम्दा, फुरुल ख्यदा भन्छ चाहिँ बत्ती अन गर्नु भनेको, लाइट अन गर्नु, बत्ती अन जस्तै अब बिजुली अन गर्नु, लाइट अन गर्नुलाई फुरुल ख्यदा भन्ने गर्छ। र अर्को छ सुफेनरो नथुरुल फुलगो इस्सुम्दा, स्पेनरद्वारा रेन्चद्वारा चाहिँ नट खोलिरहेको छ भन्ने कहीँ छ, त्यस्तो छैन। सुफेनरो नथुरुल छोइगो इस्सुम्दा, कसिरहेको छ, छोइदा भने कस्नु, छोइगो इस्सुम्दा भने चाहिँ कसिरहेको छ भन्ने कुरा भयो। यो कसिरहेको पनि छैन, खोलिरहेको पनि छैन, अनि बत्ती अन गरेको पनि छैन। फुल भने चाहिँ आगोलाई पनि भन्छ अनि बत्तीलाई पनि भन्ने गर्छ, यसमा झुक्किनु भएन। कुदा भने चाहिँ अफ गर्नु अथवा निभाउनु भन्ने, बत्ती अफ गर्नु पनि हुन्छ फुल कुदा, अनि आगो निभाउनु पनि भन्ने गर्छ। अर्को छिनवा हादा नि भन्ने गर्छ।
अनि 3 मा के छ त हेरौँ त, चित्र दिएको 3 मा पनि यो 3 मा चित्र दिएको छ, एकछिन यसलाई मजाले हेरौँ त। यो हातमा यसको चाहिँ कैँची छ, काट्नेवाला कैँची छ, यो फलफुल काट्ने कैँची हो, खाई हो यो। यो खाई चाहिँ हातमा लिएको छ र यसले चाहिँ अङ्गुर काटिरहेको छ भनेपछि अङ्गुर काट्नु भनेको के त? अङ्गुर टिप्नु हो नि। अङ्गुर टिप्नु भने चाहिँ एक एक दाना गरी टिप्नु नभइकन यसरी नै काट्ने गर्छ, पुरै गुच्छैदेखि तलबाट चट्ट काट्छ अनि बाकसमा राख्ने गर्छ। त्यो कामलाई चाहिँ हामी तादा भन्ने गर्छौँ है। हेरौँ त यहाँनिर चाहिँ के लेखेको छ, तालगिरुल तागो इसो, तालगिरुल तागो इसो, तालगी हो त यो, अङ्गुरलाई तालगी भन्छ त भन्दैन नि होइन, फोदो भन्ने गर्छ, गलत। तालगी भनेको के त? स्ट्रबेरी। अनि तालगिरुल फोजाङ आएको इसुम्दा भन्छ, फोजाङ गरिरहेको छ त, फोजाङ पनि गरिरहेको छैन। तालगी भने तालगी कुनै कुरै मिलेन कि, सिधै हाम्रो चाहिँ ध्यान फोकस कहाँ हुनु पऱ्यो भने चाहिँ अङ्गुरमा हुनु पऱ्यो कि फोदोमा हुनु पऱ्यो। यहाँ छ फोदोल तागो इसुम्दा, अङ्गुर टिपिरहेको छ, सही जवाब चाहिँ यसको 3 नम्बर भयो। फोदोल फोजाङ आएको इसुम्दा भन्छ, फोदो फोजाङ गरिरहेको छ, मिलेन, प्याकिङ गरिरहेको अवस्था होइन यो। अनि क्वेसन नम्बर 4 मा हेरौँ त के भनिदिया क्वेसन नम्बर 4 मा। अनि यहाँ चाहिँ एटिएमबाट पैसा झिकिरहेको छ। के भनेको छ, यजागा केटीले सिकफिरुल फातको इसुम्दा, सिकबी भनेको के त? यो खानाको सिकफी पैसा भनौँ न, खानाको पैसा पाइरहेकी छ, त्यो भएन। खानाको पैसा पाउनु होइन, यो एटिएम मसिनबाट पैसा निकाल्दैछ। यजागा केटीले सिकबिरुल नेको इसुम्दा पैसा तिरिरहेको छ भन्छ, खानाको पैसा बिल तिर्छ नि, खानाको बिल, त्यसलाई सिकबी भन्ने। अनि अर्को छ यजागा थोनुल छाक्को इसुम्दा, थोनुल छात्ता भनेको के त? पैसा झिक्नु भनेको। थोनुल छात्ता भने पैसा झिक्नु हुन्छ है त, याद गर्नु होला। छात्ता भने खोज्नु पनि हुन्छ, सामान खोज्नु पनि हुन्छ। अनि पैसाको केसमा छात्ता लाग्यो भनेपछि पैसा झिक्नु भन्ने हुन्छ, पैसा विथड्रल गर्नु भन्ने हुन्छ, पैसा झिक्नु, पैसा विथड्रल गर्नु भन्ने हुन्छ। भनेपछि पैसा झिकिरहेकी छ, त्यही सही जवाब भयो। अनि अर्को छ पैसा नत्था भनेको छ। नत्था भनेको चाहिँ पैसा जम्मा गर्नु पनि हो। थोनुल नत्थाको यदि कुरा आयो भने चाहिँ पैसा डिपोजिट गर्नु, पैसा डिपोजिट गर्नु भन्ने हुन्छ। इप्कुम हाता भन्छ नि जो पैसा डिपोजिट गर्नु, छुल्कुम हाता चाहिँ निकाल्नु। थोनुल छात्ताको फिसुत्थानमा हेरौँ त, थोनुल छात्ता, थोनुल छात्ता, थोनुल छुल्कुम हाता, छुल्कुम हाता पैसा झिक्नु भनेको, थोनुल छुल्कुम हाता पैसा झिक्नु भनेको होइन। त्यत्तिकै थोन नलाउँदा नि त्यत्तिकै छुल्कुम हाता भन्दा नि सकिन्छ है। छुल्कुम र इप्कुम, छुल्कुम भनेको चाहिँ छात्ता जस्तै भयो, इप्कुम भनेपछि नत्था जस्तै हुन्छ। अब यो छात्ता भने चाहिँ झिक्नु खोज्नु पनि हुन्छ, पैसाको केसमा चाहिँ झिक्नु भयो। इप्कुम भनेपछि राख्नु, डिपोजिट गर्नु। अनि अर्को भाषामा चाहिँ नत्था, थोनुल नत्था भन्छ भने पैसा त्यसमा चाहिँ जम्मा गर्नु भनेको। अब 5 देखि 6 मा हेरौँ त एकदमै महत्त्वपूर्ण खालको प्रश्नहरू आइसकेको छ। मिचुल छिन फुबुन भन्ने कुरा गरेको छ। यही अहिलेको लागि टाउको दुखाइको विषय बनेको छ। अहिलेको लागि टाउको दुखाइको विषय नै यही बनेको छ। अन्डरलाइन गरेको भागमा सही जवाब छान भन्ने, सजिलो छ, त्यस्तो गाह्रो छैन। हेरौँ त, सौरुन हाङ्गुक एस इस्सुम्दा अथवा इसयो, सौल चाहिँ हाङ्गुक एस इसयो भन्छ। अब यसको काम चाहिँ कस्तो भनेपछि यसको काम हेरौँ, एस कति बेला हामी प्रयोग गर्छौँ यसलाई, एस प्रयोग गर्नुको लागि चाहिँ अवस्था हेरौँ त। नाउन प्लस अथवा नाउनलाई चाहिँ हामी लोकेसन भन्छौँ है, लोकेसन स्थान प्लस एस, यसको अर्थ हुन्छ देखि बाट, देखि र बाट भनौँ न, बजारबाट। अनि सिजाङ एस भन्ने, घरबाट छिब एस, हाक्यो एस, हाङ्गुक एस। अनि अर्को कुरा चाहिँ के हुन्छ भनेपछि एसको प्रयोग गरिसके पछाडि एस प्लस कहिले पनि एस प्लस इत्ता हुँदैन, यो हुँदै हुँदैन, यो कुरा बुझिराख्नु होला। हाङ्गुक एस इसयो कोरियादेखि छ, मिलेन। इत्ता भनेको के त हुनु हो नि, त्यही भएर चाहिँ यो फर्मेट चाहिँ मिल्दैन। त्यही भएर यसमा के छ त एस भन्ने ग्रामर अथवा यो मुन्जाङ चाहिँ सिधै के छ त गलत छ। हाङ्गुक एस इसयो भन्छ, कोरियादेखि छ अथवा कोरियामा छ हो, तर मा चाहिँ बेग्लैको लागि प्रयोग गर्ने हो फेरि। अब अहिलेको लागि चाहिँ यसको पछाडि इत्ता जिन्दगीमा हुँदैन, यो कुरा बुझिराख्नु होला। अनि अर्को छ छेजुदो नुन, छेजुदो उन भनेको छ, यो उन भनेको चाहिँ गलत छ, यहाँनिर चाहिँ नुन हुनुपर्ने हो। छेजुदो नुन समी हो, छेजुदो चाहिँ टापु हो भनेको, सम भने टापु हो। अनि सोफिखान ख्यौरी छोवाहेयो भन्छ। यहाँ पनि एउटा ग्रामरको प्रयोग गरिएको छ, यहाँनिर पनि ग्रामरको प्रयोग फेरि हेरौँ हामी। ख्यौरी छोवाहेयो भन्छ नि होइन, ख्यौरी छोवाहेयो, ख्यौर इको प्रयोग गरेको छ, ख्यौरी छोआहेयो। अब ख्यौल छ, पछाडिपट्टि ई छ, यहाँ चाहिँ छोवाहेयो भन्ने कुरा लगाइदिएको छ। छोवाहेयो भने चाहिँ मन पराउँछु भनेको, मन पराउँछु भन्छ, मन पराउँछु अथवा मन पराउँछ, मन पराउँछन् सबैको लागि। अब यहाँ चाहिँ सोफिका सी भनेपछि सोफिखा सिनन अथवा सोफिका सिगा, सोफिका सिनन ख्यौरी छोवाहेयो, सोफिकाजीले ख्यौल मन पराउनुहुन्छ भने हो नि, होइन त? छोवाहेयो भने के त पहिला त्यो बुझौँ हामी, कस्तो खालको क्रिया हो छोवाहेयो भने चाहिँ। छोआहादाबाट बनेको, छोआहादा मन पराउनु, यो आफूले मन पराउने हो अथवा कुनै मान्छेले चाहिँ आफूले चाहेर मन पराउने हो नि त, होइन? आफूले चाहेर मन पराउने हो, आफूले मन पराउने हो, आफूले गर्ने काम जो पनि छ, आफूले गर्ने काम, त्यो कामलाई, त्यो कामको अथवा जुनसुकै काम आफूले मन गरिन्छ, आफूलाई मन पराइन्छ, आफूले गर्ने कामको अगाडि चाहिँ हामीले जहिले पनि उल अथवा नाउनको पछाडि चाहिँ उल अथवा रुलको प्रयोग गर्नुपर्छ। आफूले गर्ने काम, त्यो नाउन जो छ त्यो काम के हो, त्यो नाउन के हो, त्यो अब्जेक्ट के हो, त्यो अब्जेक्टको पछाडि जहिले पनि उल अथवा रुलको प्रयोग गर्ने। अनि यतापट्टि अब त्यो था थोङ्साको प्रयोग गर्ने। यो था थोङ्सा भने चाहिँ क्रिया हो, आफूले चाहेर गर्ने क्रिया हो, अटोमेटिक हुने क्रिया यदि छ भने चाहिँ त्यति बेला चाहिँ हामीले यो नाउनको पछाडि इ र गाको प्रयोग गर्नुपर्छ। इ र गाको प्रयोग गरेर यतापट्टि फेरि छा थोङ्सा भन्ने हुन्छ। यो छा थोङ्सा, थोङ्सा त थोङ्सै हो, क्रिया हो होइन, छा थोङ्सा नि क्रिया हो, यो था थोङ्सा नि क्रिया हो। था थोङ्सा चाहिँ आफूले गर्ने क्रिया भयो, छा थोङ्सा छादुङरो नाथाने नि थोङ्सा, आफै देखा पर्ने क्रिया, अटोमेटिक घट्ने खालको घटनाहरू। जस्तै अब अटोमेटिक घट्ने खालका घटनाहरू कस्तो भन्छ, फिगा ओदा भन्छ। जस्तै फिगा ओदा, यो फिगा ओदा, यो गाको प्रयोग गरे, फी भने के त आकाशे पानी भयो, गाको मतलब यसमा केही पनि छैन। फी गा ओदा भनिदिएको छ, गा भनेको के त प्राकृतिक घटना, आफै हुने घटना हो नि त। सागोगा नादा दुर्घटना घट्नु भन्छ, दुर्घटना आफै घट्ने हो नि त, हामीले चाहेर घट्ने हो त होइन नि, होइन? त्यही भएर चाहिँ यस्तो अटोमेटिक हुने खालका कुराहरूलाई चाहिँ हामीले छाथोङ्सा भन्छौँ। ती घटनाहरू छाथोङ्सा भए, ती क्रियाहरू छाथोङ्सा भए, त्यसमा चाहिँ जहिले पनि इ र गाको प्रयोग गरौँला। र अर्को कुरा, हामीले चाहेर गर्ने कुराहरू, हामीले आफ्नो आफ्नो इफोर्टबाट गर्ने कुराहरू, आफूले चाहेर गर्ने कुराहरू जो छन् त्यति बेला तिनीहरूलाई चाहिँ हामी त्यस्ता कामलाई चाहिँ थाथोङ्सा भन्ने गर्छौँ। त्यस्तो कामको अगाडिपट्टि भएको जो कर्म छ त्यो कर्मको पछाडि चाहिँ हामीले उल अथवा रुलको प्रयोग गर्नुपर्छ। अब कुरो आउँछ सोफिकाको। सोफिकालाई चाहिँ अथवा सोफिकाले चाहिँ ख्याउल मन पराउँछु भन्ने कुरा गरिएको छ। हेर त यहाँनिर ख्यौरी भनेको छ, यो इ गा भने चाहिँ आफै हुने कुरा हो, प्राकृतिक घटनाहरू अथवा आफू आफसे भन्ने कुराहरूमा चाहिँ हामीले इ र गाको प्रयोग गर्नु। भर्खर भनेको थिएँ, छोवा हेयो भनेको त मन पर्छ भनेको, मन पर्छ। सोफिकालाई चाहिँ ख्यौल मनपर्छ, सोफिकालाई ख्यौल, सोफिका अथवा सोफिकाले चाहिँ ख्यौललाई मन पराउँछ भनेको है। सोफिकाले चाहिँ ख्यौललाई मन पराउँछ भनेको, ख्यौललाई मन पराउँछ। केलाई मन पराउँछ त? मन पराउने काम आफूले मन पराउने हो नि त। मन पराउने कामको लागि चाहिँ हामीले उल अथवा रुलको प्रयोग गर्ने। ख्यौरुल छोवाहेयो, छनुन ख्यौरुल छोवाहे, मलाई चाहिँ ख्यौल मनपर्छ। ल यति कुरा नि हामीले चाहिँ बुझ्न गाह्रो भयो भने चाहिँ एउटा सर्टकट आइडिया छ, क्याप्सुल छ। त्यो क्याप्सुल के भनेपछि इ अथवा गा प्लस छोत्था लगाउने अनि उल अथवा रुल प्लस छोआहादा लगाउने।
यो चाहिँ क्याप्सुल भयो है त। यो क्याप्सुल चाहिँ दिमागमा राखिराख्नु होला। यतापट्टि छोआ हादाबाट छोआ हेयो बनेको छ, त्यही भएर चाहिँ हामीले के लगाउनु पर्यो त? उल अथवा रुलको प्रयोग गर्नु पर्यो। कहाँनिर? यो अब्जेक्टमा। यहाँ उल अथवा रुलको प्रयोग गरेको छ त? छैन। ई अथवा गा मध्ये ईको प्रयोग गरेको छ, त्यही भएर चाहिँ यो जवाब के भयो त? गलत भयो। अनि 4मा के छ? फुवाङसिनन सामुसिल्लो ओल कयो, फुवाङजी चाहिँ सामुसिलतिर आउनुहुन्छ होला, एकदम बेस्ट जवाब, अथवा आउने छन्, एकदम बेस्ट जवाब भयो। ल कयो उल कयो भने के त? आउँछन् होला पनि भयो, आउँछु पनि भयो, आउँछन् होला पनि भयो। अनि अर्को कुरा चाहिँ एउटा अनसुयर ग्रामर हो, आउँछन् एउटा के भन्ने यसलाई चाहिँ ने छ होला जस्तो हो यसको अर्थ, त्यही भएर चाहिँ आउँछ होला जस्तो। अफिसतिर चाहिँ यो फुवाङजी आउँछन् होला, यो चाहिँ सही जवाब हुन्छ यसको। अनि 6 नम्बरमा हेरौँ हामी। अब 6 नम्बरमा के भनेको छ? नेल यङवारुल फोर खालकयो, भोलि चाहिँ फिल्म हेर्न जानेछु होला अथवा जानेछु भन्ने। यो ल कयो उल कयो भनेपछि अलिकति कम सत्य अथवा एक खालको अनुमानको फ्युचर टेन्स हो यो। जान्छु होला अथवा जानेछु भन्ने कुरा भयो। 1 नम्बरमा ठिकै ठिकै छ। खिम्ची चिगेका मेउल्थेनिका, लथेनिका र उल्थेनिकाको कुरा आएको छ यहाँ। मेउल्थेनिका हैन, मेउल्थेनिका पिरो हुने भएकाले, लथेनिका उल्थेनिका भन्छ, निका उनिका जस्तै ग्रामर त हो नि। फ्युचर टेन्स यस्तो हुने भएकाले, फ्युचर टेन्समा लागेको निका उनिका हुने भएकाले अथवा छ होला, पिरो हुने भएकाले, पिरो छ होला, पिरो हुने भएकाले अथवा पिरो छ होला। त्यसको पछाडि हामी चाहिँ अक्सर गरी सुझाव सल्लाह जस्ता कुराहरू दिनुपर्ने हुन्छ। खैन्छान आयो ठिकै छ पनि भनेको छैन त, यतापट्टि चाहिँ अनुमानको कुरा गरेको छ, पिरो हुने भएकाले त पिरो छ होला, ठिकै छ त, प्रश्नवाचक चिन्ह गरेको छ। जहिले पनि अनुमान गरेर प्रश्नवाचक चिन्ह चाहिँ लथेनिका उल्थेनिका गर्न मिल्दैन। यहाँ चाहिँ प्रश्नवाचक चिन्ह गरेको नै गलत छ यो। यसमा के चाहिँ हुनु भइदिनु पर्ने त? पिरो छ होला, बिस्तारै खानु होला है त, अथवा थोरै खानु होला है, चोगुम्मान थुसेयो भन्न सकियो, अथवा छनछनी थुसेयो भन्न पनि सकियो, अथवा मुरुल छुन्पी हेयो भन्न सकियो, पानीको तयारी गर्नुहोस् भन्न सकियो। अनि अर्को कुरा चाहिँ अब यहाँनिर के छ त? फाङ्गी थवस कोठा होइन, यतापट्टि हेरौँ त, साजाङ हागो खाची, साजाङ हागो भने साउसँग भनेको हो, साजाङनिमबाट साजाङ भनेको छ। साजाङ हागो खाची साउसँग सामुसिरे खालकायो भनेको छ। साउसँग सामुसिलकी सामुसिरे खालकायो, खालकायो भनेको के त नि? लकायो उल्कायो ग्रामर होइन, उल अथवा लकायो। जहिले पनि यसमा के लाउनुपर्छ त हामीले? प्रश्नवाचक चिन्ह लाउनुपर्छ, किनभने चाहिँ एक खालको यो चाहिँ औकी भन्ने अनुमति माग्ने बेला र अनुमति माग्ने बेला सामूहिक रूपमा चाहिँ यस्तो गरौँ कि अथवा गर्ने हो कि भन्छ, एक खालको भनौँ न प्रस्तावित प्रश्न लाउने बेला पनि प्रयोग, प्रश्न गर्ने बेला पनि प्रयोग गरिन्छ। जस्तै बजार जाने हो कि अथवा बजार जाउँ कि, आफ्नो लागि पनि एउटा अनुमति मागे जस्तो हुन्छ आफ्नो लागि लाउने बेलामा। यो समग्रमा भन्नुपर्छ एउटा प्रस्तावित प्रश्न गरेको हुन्छ, यस्तो गर्ने हो कि जस्तो हुन्छ। लगायो उल्काएको पछाडि चाहिँ अहिले पनि प्रश्नवाचक चिन्ह लाउनुपर्छ, यहाँ चाहिँ प्रश्नवाचक चिन्ह छैन, सही भएन यो। अनि यता के छ त? फाङ्गी थवस कोठा गर्मी भएर, फाङ्गी थवस गर्मी भएर, यहाँ इको प्रयोग गरेको छ, पछाडिपट्टि थप्त भन्ने विशेषतालाई विशेषण छ, त्यही भएर चाहिँ इको प्रयोग गरेको हो। अनि यहाँ के छ त? मुनुल यसयो भनेको छ, कोठा गर्मी भएर चाहिँ ढोका यसयो चाहिँ यल्दाबाट पक्कै पनि बन्या हुनुपर्छ है। यसयो छ ढोका खोले भन्न खोजेको उसले चाहिँ, तर अब यहाँ चाहिँ यसयो असयो आशय यसयो यसयोको लागि चाहिँ हामीले ल फाचिम हटाउनु हुँदैन नि होइन। के हुनुपर्छ यसको ठाउँमा? यरसयो हुनुपर्छ, यरसयो यो चाहिँ हुनु पर्यो। किनभने चाहिँ यो फाचिममा ल आए लगत्तै दायाँपट्टि भनौँ न भवेल ग्रामरहरूमा त अयो आयो असयो आशय जस्ता कुराहरू त हटाउनु मिल्दैन नि। यसलाई हटाउनुको लागि एउटा मात्रै आधार छ, के छ त? दायाँपट्टि न ब र स जस्ता कुराहरू चाहिँ आउनु पर्यो। यो बाहेकका कुराहरूमा चाहिँ ललाई चाहिँ हामीले हटाउनु हुँदैन। ल त्यो गलत भयो। यसको सही जवाब चाहिँ त्यही सुरुकै भनेको 1 नम्बर चाहिँ सही जवाब हुन्छ। अब यतापट्टि 7 नम्बरमा आइपुगेका छौँ हामी। 7 नम्बर के भनिदिएको त? इगसुल 사용하는 곳은 어디입니까? यसलाई प्रयोग गर्ने ठाउँ चाहिँ कहाँ हो त? 어디입니까? लोकेसन खोजेको छ। सर्टकट आन्सर, एकदम क्युट आन्सर, क्विक आन्सर हेरौँ त। अधि भनेको छ, लोकेसन खोजौँ, सिधै लोकेसन खोजौँ। अब लोकेसन खोजौँ। सौलजम, सौलको पसल, थेसाङजम लक्षित गरेको पसल। यो एउटा कुपन छ अथवा कुनै एउटा भनौँ न हारिन कुपन अथवा डिस्काउन्ट कुपन अथवा कुनै पनि एउटा सामान किनमेल गर्ने एउटा माध्यम छ। यो माध्यमलाई चाहिँ हामीले कुनै एउटा कहाँनिर प्रयोग गर्ने भन्ने क्वेसनले गरेको छ भने चाहिँ कहाँनिर प्रयोग गर्ने हो भनेपछि सिधै हामीले चाहिँ लोकेसन हेर्ने। अप्सनमा हेरौँ, लोकेसन हेरौँ त सिधै अधि भनेको छ भने चाहिँ अब सिधै के हेर्ने? लोकेसन हेर्ने। इलवे इम्निदा, एक पटक हो भन्छ। एक पटक चाहिँ कति पटक प्रयोग गर्ने? म्यपन सायङ हाल्छु इसयो अथवा इसुनिका भने चाहिँ इलवे इम्दा भन्थ्यो होला, एक पटक हो भन्थ्यो होला, गलत जवाब। मानवन इम्निदा भन्छ, 10,000 हो भनेको छ। कति हो त यसको मूल्य भने चाहिँ 10,000 हुन्थ्यो होला, त्यो गलत जवाब भयो। साउलजम इम्निदा, साउलको पसल हो, ठाउँको नाम ठाउँ हो नि त साउल पसल भने, साउलजम भने ठाउँ ठाउँ हो, प्लेस हो, लोकेसन हो। लोकेसनै अधि भनेको छ भनेपछि जहिले पनि हामीले चाहिँ लोकेसन हेर्नुपर्ने हुन्छ। सही जवाब चाहिँ यो भयो। अनि यहाँ चाहिँ फारवल सामसिब इरिल इम्निदा भन्छ, 8 महिना 31 गते हो भन्ने कुरा गरेको छ। यो अब समय ड्युरेसन सोधेको हो। अधि भनेको चाहिँ त्यो होइन, अन्जे भनिदिएको भए बल्ल त्यतातिर चाहिँ हामी अलिकति हेर्न सक्थ्यौँ होला। ल यतापट्टि हेरौँ त, खिछारुल थानुन नारुन अन्जे इम्निका, खिछा चढ्ने दिन चाहिँ कहिले हो त? खिछा चढ्ने दिन, रेल चढ्ने दिन कहिले? 2022 8 महिना 24 गते आइतबार, के अरे सुयोइल भन्छ, बुधबार। यो नम्बर दिएको छ यति यति। छुलबाल गर्ने 4 बजे सौलबाट छुलबाल गर्ने, थोचा पुग्ने अथवा आइपुग्ने समय चाहिँ 6:30 छ, बुसानमा आइपुग्छ। यो चाहिँ भाडा दिएको छ। यो चाहिँ अरुण भन्छ, वृद्धहरूको लागि हो। छुलबाल प्रस्थान, थोछाक चाहिँ आगमन। अनि उनिम योगुम भनेको छ, उनिम योगुम चाहिँ भाडालाई भन्ने हो। यहाँ हेरौँ त, क्वेसनले के गरेको छ, त्यहाँबाट चाहिँ भट्किनु भएन कि हामीले। क्वेसन के भनेको छ त्यो मात्रै फोकस गर्ने, अरू केही फोकस नगर्ने। क्वेसनले के भनिदिएको छ? खिसाल थान नाल भनेको छ। नाल भनेको के त? दिन हो नि। थान नाल भन्छ चढ्ने दिन, रेल चढ्ने दिन कहिले हो त? कहिले, यहाँ पनि त्यही क्वेसन गरेको छ। कहिले भनेको छ भने समय हेर्ने। अब चढ्ने दिन भनेको छ, दिन कहिले हो त? 8 महिना 24 गते 2022 साल, 2022 8 24 हो। त्यही हेरौँ कहीँ छ। खोङवन इम्निदा पाहाडको हो भनेको छ। ओमान वन इम्निदा भन्छ, 50,000 हो भन्छ, 50,000 त हो नि, तर रेल चढ्ने दिन होइन। फारवल इसिप सा इल इम्दा, 8 महिना इसिप सा इल भनेको 24 गते, 8 महिना 24 गते यहाँ छ, 8 महिना 24 गते यहाँ छ, सही जवाब भयो। अनि यहाँ चाहिँ ओहो यशस्वी सामसिबुन इम्दा, दिनको कुरा गरेको त उसले, समय कुरा गरेको होइन नि, कहिले हो दिन कहिले हो भनेको छ भने चाहिँ 8 महिना 24 गते गतै हेर्नु पऱ्यो, ए समय हेरेर भएन। त्यही पनि चढ्ने समय चाहिँ होइन, 6 दिउँसोको 6 बजेर चाहिँ तपाईँ 30 मिनट त आइपुग्ने समय हो। अनि यतापट्टि हेरौँ त, अब फ्याट्ट यहाँ पनि हेरौँ, एकदम सजिलो तरिकाले हेरौँ, इजी छ, यसमा कुनै पनि हातमा गाह्रो छैन, एकदम सजिला क्वेसनहरू छन्। परीक्षामा थोरै मात्र हामीले ध्यान दियौँ भने चाहिँ यस्ता क्वेसन चाहिँ मजाले बनाउन सकिन्छ। यसमा के भनेको छ हेरिदिउँ। माथि टपमा के भनेको छ? माथि टपमा भनेको छ फ्यङवन एस छिरिरुल फार्नुन फुसाङजा भनेको छ। फुसाङजा भनेको चाहिँ घाइतेहरूलाई भन्ने गर्छ। अस्पतालमा उपचार पाउने अथवा उपचार गर्दै गरेका फुसाङजाहरू, घाइतेहरू, अस्पतालमा उपचार गर्दै गरेका घाइतेहरू। अब आङ्गा आँखा अस्पतालमा उपचार गर्दै गरेका घाइतेहरू चाहिँ 9% छन्। छङ्याङ वेगुवा हड्डी जोर्नी अथवा हाडसँग सम्बन्धित, हड्डीसँग सम्बन्धित उपचार गर्दै गरेका फुसाङजाहरू चाहिँ 55% छन्। फिफुगा छाला विभागमा उपचार गर्दै गरेका छालाका रोगीहरू चाहिँ 25% भयो। इबिन हुगा भन्छ नाक कान घाँटीसँग सम्बन्धित बिरामीहरू चाहिँ अथवा त्यसका घाइतेहरू कति भयो त? 11% भयो। फिफुगाएस छिरेरुल फादन फुसाङजागा खाजाङ मान्सुन, यही हेर्ने हो, खाजाङ मान्था हेर्ने। अनि यहाँ चाहिँ त्यसको लोकेसन हेर्ने, स्थान हेर्ने। सब यहाँ चाहिँ के भन्छ, मुख्य विषय के छ, त्यो चाहिँ कम छ कि बढी छ। यो यस्तो खालको पाइचार्टमा हामी चाहिँ ट्रिक लाउनुपर्छ, कम छ कि बढी छ, भन्दा कम भन्दा बढी, कति गुणा बढी कति गुणा कम, त्यही हुने त हो नि, अरू केही पनि हुँदैन।
भनेपछि अब सबभन्दा बढी कहाँ छन् हेरौँ त। सबभन्दा बढी त यहाँ छङ्याङ वेगोमा पो छ त, फिपुगामा छ त छैन नि। आङ्वा फोदा, अब तुलना गर्ने, फिगो गर्ने। आङ्वा भन्दा इबिन हुगाए, सुरुमा जे दिएको छ नाउन त्यो प्लस फोदा अर्को नाउन, यो यदि आयो भने चाहिँ योसँग तुलना गर्ने, यसको तुलनामा यो बढी कि कम, राम्रो कि नराम्रो, ज्यादा कि थोरा, यो हेर्नु पर्यो, यो भन्दा हेर्नु पर्यो। भनेपछि अब हामीले के हेर्नु पर्यो त? आङ्गलाई हेर्नु पर्यो कि आङ्गलाई हेरौँ। आङ्ग चाहिँ कहाँ छ त? यहाँनिर छ। आङ्ग कति छ त? यो 9% छ। योभन्दा जो अगाडिपट्टि दिएको छ त्यो बढी कि कम, त्यही हो तुलना भनेको। इबिन हुगाए खानन इबिन हुगाएर त यहाँ चाहिँ 11% छ इबिन हुगामा, यो 11% भयो। अब योभन्दा यो छक्ता भन्छ, योको तुलनामा यो चाहिँ कम छ भनेको छ, कम छ र हेरौँ त 11% देखाएको छ इबिन हुगा, अनि आङ्ग चाहिँ 9% देखाएको छ भनेपछि सही जवाब के होला त? आङ्गा भन्दा यसको तुलनामा आङ्गा भन्दा चाहिँ इबिन हुगामा जाने मान्छेहरू चाहिँ कम छन् भनेको छ। यहाँ 11% देखाएको छ होइन, यहाँ चाहिँ 9% देखाएको छ। यसको तुलनामा यो चाहिँ कम छ भन्छ। यो कम कि बढी? बढी छ नि होइन, 11% छ भने चाहिँ यो यसको तुलनामा यो कम छ नि। हेरौँ त, यसको तुलनामा यो चाहिँ बढी छ। उसले के भनिदिएको छ? यो चाहिँ कस्तो भन्छ त? बढी छ भन्ने कुरा गरेको छ। तुलना भने त्यही हो है। योभन्दा यो कम कि बढी, यसलाई हेरौँ त, यो बढी कि कम? यो बढी छ भनेपछि यसको तुलनामा चाहिँ बढी छ भनेपछि यहाँ बढी लेखेको हुनु पर्यो। यसको तुलनामा यहाँ बढी छ तर यहाँ कम लेखेको छ भनेपछि गलत जवाब भयो कि। यो 9% छ, यो चाहिँ 11% छ भनेपछि यहाँ जाने मान्छेको सङ्ख्या कम कसरी भयो? बढी छ नि हेरौँ त यहाँ। त्यही भएर यो चाहिँ के भयो त? अब सिधै गलत भयो। अनि 3 नम्बरमा चाहिँ के छ त? छङ्याङ वेगुवाए खाजाङ मानी थाच्नु सारामदुरी खामिदा। छङ्याङ वेगुवामा चाहिँ सबैभन्दा बढी खाजाङ, सबभन्दा मानी बढी खाजाङ मानी 55% छन् भनेपछि यो चाहिँ के भयो त? सही जवाब भयो। किनभने छङ्याङ वेगुवामा 55 खाजाङ मान्दा भनेको सबभन्दा बढी हो नि त। यो सबैभन्दा बढी 55% छ, त्यत्तिकै पनि 50 भन्दा बढी आउँछ भने योभन्दा बढी कोही पनि हुन सक्दैन। अनि त्यसै गरी लास्टमा चाहिँ अब यो बनाउँदै गर्नु होला, त्यो छैन त्यस्तो सही जवाब हामीले पाइसकेका, तैपनि यसलाई हेर्ने चाहिँ हेरौँ न। खोवा खिगा था छिन वेन वान्जागा खाजाङ छक्सुन्दा। खो र खै भनेको छ नाक र खै भनेको कान, चोट लागेका मान्छेहरू त्यसका बिरामीहरू चाहिँ के छन् त? सबभन्दा कम छन् भन्छ। अब खो र खुइ भनेको चाहिँ नाक र कान हो नि त, नाक कान चाहिँ यो हो, इबिन उगा हो भनेपछि सबैभन्दा कम छन् त यिनीहरू छैन नि, सबभन्दा कम त माथि आङ्ग छ, आँखा दुखेको मान्छे सबभन्दा कम छ, त्यो जवाब सही भएन। अब यतापट्टि हेरिदिउँ हामी, एकदमै महत्त्वपूर्ण खालको प्रश्न फेरि आएको छ। यस्तै गरी चारवटा प्रश्न चाहिँ हाम्रो मोडल सेटमा दिएको हुनाले चाहिँ मैले पनि यहाँ चारवटा प्रश्न चाहिँ बनाइदिएको छ, एकदमै इम्पोर्टेन्ट खालको प्रश्नहरू छन्। यसमा के भनिदिएको छ हेरौँ त। यसमा के भनेको छ भने एउटा माथि चित्र राखिदिएको छ, त्यो चित्रमा चाहिँ अहिले चित्रबारेमा हेरौँ, मजाले बुझौँ त। चित्र बुझ्दिउँ पहिला हामी। चित्रमा के देखाएको छ? हारु फ्यङ्ग्युन खुल्लो सिगान, यो दैनिक अथवा दिनको औसत कामको समय, एक दिनको औसत कामको समय। ओन्यन छन् 5 वर्षभन्दा पहिला, यन्जे भने अहिलेको समयमा वर्तमानमा 5 वर्ष पहिला चाहिँ कति थियो त एक दिनको काम गर्ने समय, र अहिले कति छ त एक दिनको काम गर्ने समय, त्यो चाहिँ के छ त? यो पुरुष अनि यो चाहिँ महिला। अब महिलाको र पुरुषको कामको समयको तुलना गर्न खोजेको छ। पुरुषले चाहिँ एक दिनमा 5 वर्ष पहिला कति काम गर्थ्यो, दिनको काम गर्ने समय यो छ। अनि यन्जे भने वर्तमान हो, अहिले चाहिँ उसले चाहिँ एक दिनमा कति काम गर्थ्यो त यति काम गर्थ्यो। यहाँ लाइन हालिदिएको छ। यो चाहिँ 5 वर्ष पहिलाको रेकर्ड, यो चाहिँ अहिलेको रेकर्ड। अनि त्यसै गरी महिलाले चाहिँ 5 वर्ष पहिला महिलाले चाहिँ दिनको यति काम गर्थ्यो र अहिले चाहिँ महिलाले दिनको यति काम गर्छ। अब हामी 5 वर्ष पहिला पुरुषले काम गर्ने कति छ दिनको? 10 घन्टा 10 मिनट छ, एभरेजमा निकाले एक दिनको एभरेज समय भयो। यो चाहिँ वर्तमान समय 9 घन्टा 50 मिनट चाहिँ अहिलेको एभरेज समय भयो। भनेपछि यति कुराहरू यसमा दिएको छ। अनि त्यसै गरी महिलाको पनि त्यही छ। अब हामी एकैछिन यसलाई माथि गरेर यसमा भएका कुराहरू हेरौँ त। अप्सनले के भन्दैछ? यन्जे अहिलेको समयमा यजावा नाम्जाए खुल्लो सिगान मोदु आउप सिगान इहा입니다। अब अहिलेको समयमा चाहिँ, अहिलेको समयमा यजा र नाम्जाको कामको समय जम्मा जम्मी 9 घन्टाभन्दा तल छ अथवा कम छ भनेको छ। महिला र पुरुषको अहिलेको ह्यन्जे हेर्ने, अब योलाई नहेर्ने, हामी कसलाई हेर्ने, योलाई हेर्ने, यो पुरुषको, अनि ह्यन्जे भन्छ यो चाहिँ महिलाको 9 घन्टाभन्दा तल छ। इहा भनेको त भन्दा कम हो नि, इहा भन्दा चाहिँ भन्दा कम भयो। इसाङ भनेको के त भन्दा बढी, यो चाहिँ भन्दा बढी, यो चाहिँ भन्दा कम। 9 घन्टाभन्दा कम छ र यहाँ 9 घन्टा चाहिँ महिलाको छ, 9 घन्टाभन्दा कम छैन। 9 घन्टा 50 मिनट चाहिँ पुरुषको छ। यो चाहिँ सिधै के भयो त अप्सन गलत भयो। दुईमा के छ? 현재 वर्तमानमा चाहिँ 여자는 5년 전보다 अहिलेको अवस्थामा चाहिँ महिला चाहिँ 5 वर्ष पहिलाको भन्दा 30 मिनट थ अथवा 30분 더 일합니다। अब पहिलाको भन्दा अहिले चाहिँ महिलाले के गर्दैछ, 30 मिनट अझ बढी काम गर्दैछ भनेको छ। महिलाको हेरौँ त, पहिले चाहिँ 9 घन्टा 40 मिनट गर्थ्यो, अहिले चाहिँ 9 घन्टा मात्रै गरिरहेको छ। 30 मिनट थ इराम त 30 मिनट थप काम गर्छ र उसले 30 मिनट थप काम गरेको छैन। अहिले त कामको सङ्ख्या घटेछ त होइन। अहिले चाहिँ 5 वर्षभन्दा 30 मिनट थ काम गरेको छ भन्छ। थ भने अझ हो नि त, थप हो, थ भने अझ हो, थल भने के त कम। उसले चाहिँ 30 मिनट बढी काम गरेको छैन। यहाँ चाहिँ 9 घन्टा 40 मिनट पहिला थियो 5 वर्ष पहिला। अब अहिले चाहिँ कोभिडको समय यताउता आएको हुनाले चाहिँ काम कम भएको एउटा मोटामोटी अनुमान मात्रै हो। यो चाहिँ काम कम भएको छ, काम बढी भएको छैन, गलत जवाब भयो। अनि 4मा चाहिँ फोथोङ प्राय गरी नामजागा यजा फोदा खुल्लो सिगानी थ खिमनिदा भन्छ। हेरौँ त, प्राय गरी महिला के अरे पुरुषले चाहिँ यजाभन्दा कामको समय चाहिँ थ खिम्निदा, खिदा भने यो खिम्दा भनेको छ, खिल्दाबाट भनेको छ। खिल्दा भने चाहिँ लामो हुनु, समय चाहिँ लामो छ भन्ने कुरा गरेको छ। भनेपछि प्राय गरी नाम्जाले चाहिँ यजाभन्दा बढी काम गर्छ अरे कि, त्यही त हो नि होइन। यो नाम्जा छ हेरौँ त, अहिले पनि 9 घन्टा 50 मिनट छ, विगतमा पनि 10 घन्टा 10 मिनट थियो। उसको चाहिँ विगतमा चाहिँ पुरुष तुलनामा चाहिँ महिला कमै थियो, अहिले पनि के छ त पुरुषको तुलनामा महिला कमै छ। भनेपछि सही जवाब चाहिँ यही भयो, किनभने चाहिँ लोग्ने मान्छेले बढी काम गर्दैछ नि, सही जवाब त्यही भयो। अनि 4मा के छ त, 5 वर्ष पहिला चाहिँ यजावा नाम्जा मोदु यल सिगान इसाङ इरेसुम्दा 10 घन्टाभन्दा बढी काम गर्थे अरे। महिला र पुरुष दुईटै चाहिँ पहिला 5 वर्ष पहिले 10 घन्टाभन्दा बढी काम गर्थे। केटीले चाहिँ 10 घन्टाभन्दा बढी काम गरेको कुनै पनि कन्डिसन यहाँ छैन, त्यही भएर चाहिँ गलत जवाब छ यो। अब फिनखाने दिएको छ, फटाफट हेरौँ। फिनखाने के भन्छ, हरिका आफास कम्मर दुखेर फ्याङमनी खान्नुन्दे अस्पताल गएको थिएँ, तर सुसुरुल फाद्नुन गे छ्वातागो हेसुम्दा, सुसुल गर्दा अथवा पाउने कुरा चाहिँ राम्रो हुन्छ भनेर भन्यो। कसले भने होला त? डाक्टरले भने होला। खानदान सुसुरिनिका सजिलो खालको अपरेसन भएको हुनाले इल्जुइल छङदो एक हप्ता जति फ्यङ्गारुल। अब फ्यङ्गा भनेको के हो त्यो बुझ्नु पऱ्यो होइन। अब सहज खालको चाहिँ अपरेसन भएको हुनाले चाहिँ एक हप्ता जति फ्यङ्गारुल डट डट। फ्यङ्गा भनेको बिरामी बिदालाई भन्ने गर्छ है। यो चाहिँ कस्तो भने चाहिँ बिरामी बिदा, बिरामी बिदा। फ्यङ्गालाई जहिले पनि नेतासँग तुलना गर्नुपर्छ, नेता जोड्नुपर्ने हुन्छ। फ्यङ्गारुल, फ्यङ्गारुल सिन्सङ आधा, एउटा सिन्सङ आधा भयो बिरामी बिदाको लागि निवेदन गर्नु। अर्को चाहिँ फ्यङ्गारुल नेता भन्छ, यो पनि बिरामी बिदाको लागि निवेदन दिनु अथवा बिरामी बिदा युज गर्नु त बिरामी बिदा पाउनु भनेको। बिरामी बिदा बस्नु भनेको, बिरामी बिदा बस्नु फ्यङ्गारुल नेता भन्ने गर्छ। बिरामी बिदा लिनु अथवा बिरामी बिदाको लागि निवेदन दिनु, बिरामी बिदा लिनु भनेको। अब उसले के भनिदिएको त हेरौँ त, अस्पताल गएको थिएँ, मलाई चाहिँ कम्मर दुखेको थियो र अस्पताल गएको थिएँ, अब त्यहाँ चाहिँ अपरेसन गर्नुपर्छ, अपरेसन गर्दा राम्रो हुन्छ भनी चाहिँ भन्नुभयो, दागो हाता चाहिँ भनेर भन्नुभयो भयो। अनि यतापट्टि खानदान सुसुरी निका सहज खालको अपरेसन भएको हुनाले चाहिँ इल्जुइल चङ्दो एक हप्ता जति फ्यङ्गारुल फ्यङ्गार नेगो इस्सुमिदा, नेगो इस्सु भने चाहिँ बिरामी बिदा लिइरहेको छु भन्ने भयो, अथवा बिरामी बिदाको लागि निवेदन गरिरहेको छु। एक हप्ता जति बिरामी बिदाको लागि निवेदन लिइरहेको छु जस्तो भयो। अब एक हप्ता जति चाहिँ बिरामी बिदाको निवेदन लिइरहेको छु हुन्छ। अनि एकदमै मिल्ने कुरा छान्नुपर्ने हुन्छ, हामीले आलमाजन गत छान्नुपर्ने हुन्छ। दुईमा के भन्छ त? नेमेन थेलगत कासिमदा, बिरामी बिदा लियो भने राम्रो होला जस्तो अथवा ठिकै होला जस्तो छ हैन। एक हप्ता जति चाहिँ बिरामी बिदा लियो भने चाहिँ ठिक होला जस्तो छ, ठिकै होला जस्तो छ। एक हप्ता जति चाहिँ भनौँ न, अब अपरेसन सामान्य खालको छ, डाक्टर चाहिँ सामान्य खालको अपरेसन भएको हुनाले चाहिँ एक हप्ता जति बिदा लियो भने ठिकै होला जस्तो छ। लिइरहेको छु, लिँदैछु, बिदा लिँदैछु, बिदा बसिरहेको छु, बिदाको प्रयोग गरिरहेको छु भन्नुभन्दा नि यो चाहिँ अब लगभग चाहिँ एक हप्ता जति बिरामी बिदा लियो भने ठिकै होला, ठिक होला जस्तो छ भन्ने सही जवाब चाहिँ यसको एकदमै मिल्ने जवाब चाहिँ यो हुन्छ। अलिअलि चाहिँ मिल्न त यो पनि मिल्छ, तर बेस्ट जवाब चाहिँ यो हुन्छ। कम्मर दुखिया थियो, अस्पताल गएँ, डाक्टरले अपरेसन गर भन्छ, अपरेसन गर्दा राम्रो हुन्छ भन्ने कुरा गरेको छ। अब सजिलो खालको अपरेसन भएको हुनाले चाहिँ एक हप्ता जति बिरामी बिदा लिँदा चाहिँ ठिकै होला जस्तो छ, यो चाहिँ भन्ने हो। अरू चाहिँ मिल्ला त? कुन्नेगो इस्सुम्दा, बिदालाई कुन्नेगो इस्सुम्दा भएन, अनि के अरे कुन्नेगो इस्सुम्दा, अनि यहाँ चाहिँ कुन नामेन थेलकटका सुन्दा सिद्ध्याउने कुरा भएन। एक हप्ता सिद्ध्याउने हो त बिदालाई के सिद्ध्याउनु, सिद्ध्याइरहेको छौँ भन्ने कुरा अलिक त्यहाँ त्यो सेन्टेन्ससँग राम्रोसँग मिलेको छैन। अनि कुन नेमेन थेलकट गर्दा सकियो भने अथवा सक्यो भने चाहिँ के अरे कुन नामेन थेलकटका सुन्दा भन्छ, सकायो भने चाहिँ अथवा सकियो भने चाहिँ राम्रो होला जस्तो छ। यो दुईवटा चाहिँ मिलेनन्। माथिको नेगो इस्सुम्दा र नेमेन थेलगतका सुन्दामा चाहिँ कन्फ्युजन हुन्छ। योभन्दा बेटर चाहिँ त्यो हुन्छ, किनभने चाहिँ एक हप्ता जति चाहिँ अब उसले चाहिँ यसो मोटामोटी अनुमान गरेको हो। एक हप्ता जति भनेको छ, लगभग एक हप्ता जति चाहिँ बिरामी बिदा लियो भने ठिकै होला। ल 12 नम्बर हेरौँ त। अझै हिजो छननमा चाहिँ खोङसा जाँगेस छलगुनल, हिजो चाहिँ म निर्माण क्षेत्रमा चाहिँ सरियाहरू अथवा रडहरूलाई चाहिँ डडट फालमुगुल पियसुम्दा, पिदा भने चाहिँ मर्कनु भनेको है, मर्कनु, पिदा भने चाहिँ मर्कनु, फालमुख चाहिँ मर्कियो भन्छ। फालमुख भनेको त खुट्टाको गोलीगाँठो भनेको हो, खुट्टाको पैतला तलको गोलीगाँठो जहाँनिर चाहिँ फाल घुम्छ, खुट्टाको टुप्पो भागलाई फालमुख भन्ने गर्छ। त्यसैले क्रेस त्यसैले फान्जाङनिमग्वा फारो फान्जाङनिमसँग सिधै फ्याङवने खास अस्पतालमा गएर छिरेरुल फादासुम्दा उपचार पाएँ। कोसँग गएको रहेछ त्यो मान्छे? फान्जाङनिमसँग गएको रहेछ। ल फान्जाङनिमसँग अस्पताल गएर चाहिँ सिधै उपचार पाएँ भन्छ। अब खाली ठाउँमा के होला त? खाली ठाउँ हेरौँ एकचोटि यसमा। नारुदाका, नारुदा ओसार पसार गर्नु, ओसार्नु अथवा ओसार पसार गर्नु। नारुदा भने ओसार्नु, नारुम्यंस ओसार्दै भनेको, ओसार्दै। अनि ओरिदागा, ओरिदा भने चाहिँ काट्नु हो, जस्तै कागज काट्नु, कपडा काट्नु, त्यो पनि कैँचीले अथवा चक्कुले। कुनै चिजवस्तु काटेर एउटा नयाँ आकार दिनुलाई चाहिँ हामी ओरिदा भन्ने गर्छौँ। अहिले काट्ने कुरै भएन, छलगुन ओरिदागा काट्दै गर्दा ओरिम्यंस काट्दै भन्ने कुरा गरेको छ। काट्ने र सरियालाई काट्ने चाहिँ फेरि हामी चाहिँ ओरिदा लाउँदैनौँ। ओरिदाको लागि चाहिँ अक्सर गरी कपडाहरू काट्ने चाहिँ कपडा काटेर डिजाइन निकाल्छौँ, कागज काटेर डिजाइन निकाल्छौँ, त्यस्तो कारणले चाहिँ हामी ओरिदा भन्ने हो। यो दुईवटा कुरा चाहिँ सिधै जवाब गलत भयो। अनि यसमा चाहिँ अब म्यान्स उमेन्स र यहाँ चाहिँ दागोको प्रयोग गरेको छ। यो म्यान्स उमेन्स चाहिँ दुई काम सँगसँगै गर्नुपर्दा हो। यहाँ सरिया पनि उचाल्दैछु अथवा ओसार पसार गर्दैछु, अनि अर्को चाहिँ फोन पनि चलाउँदैछु अथवा कुनै अरू काम पनि गर्दैछु, सँगसँगै दुईवटा काम गरिन्छ भनेपछि नारुमेन्सको प्रयोग गरिन्थ्यो, यो चाहिँ भएन। अनि दागाको प्रयोग गरेको छ। दागा भनेको के त? दही गर्दा एउटा काम गर्दै गर्दा टक्क त्यो काम रोकेर अर्को घटना घट्छ भनेपछि दागाको प्रयोग गर्नुपर्छ। यहाँ पनि त्यही भएको छैन त। सरिया सार्दै अथवा सरियालाई चाहिँ नारो दागा ओसार्दै गर्दा टक्क के भयो त? ओसार्ने काम रोकियो र खुट्टामा चोट लाग्यो। ल त्यति बेला चाहिँ हामीले दागाको काम गर्नु, दागाको प्रयोग गरिन्छ।
एउटा काम गर्दै गर्दा त्यो कामले ब्रेक लिन्छ, अर्को अप्रिय घटना गर्छ, नसोचेको घटना गर्छ अथवा कुनै अरू काम गर्छ भने चाहिँ दागोको प्रयोग गर्ने। त्यो काम रोकिनु पऱ्यो कि पहिला गर्दै गरेको काम चाहिँ रोकिनु पऱ्यो। म्यान्स भने चाहिँ के हो त? सँगसँगै हुनु पऱ्यो। यहङजी एस थोरा ओ जामाजा, यहङजीबाट घर फर्के लगत्तै छिमुल डडट, भ्रमण क्षेत्रबाट फर्के लगत्तै, वापस फर्के, थोरा हुँदा भने वापस फर्कनु, फर्के लगत्तै झोला हो, छिम भने झोला हो, झोला चाहिँ डडट भन्छ खुरीको साथसाथै अथवा अनि खाजुकतुरेगे सनमुरुल नानु अ जुवसुम्दा, परिवारजनलाई उपहार बाँडेर चाहिँ दिएँ भन्छ है। भ्रमण क्षेत्रबाट आए लगत्तै झोलालाई के गरे होला त उसले? फुकाले त होला नि होइन, फुकाले चाहिँ फुकाले अनि साथसाथै परिवारजनलाई उपहार बाँडफाँड गरे भन्छ भने चाहिँ सासुम्दा किने भन्ने कुरा गरेको चाहिँ गलत, किनभने चाहिँ अब घर आए लगत्तै अथवा भनौँ न फर्केर आए लगत्तै झोलालाई किने भन्ने कुरा भएन। फोनेसुम्दा गलत भयो, किनभने चाहिँ घर अथवा फर्केर आए लगत्तै झोला पठाएँ भन्छ अनि फुकालेर भन्ने हो नि त खासमा, फुकाले भन्छ। यहाँ चाहिँ सही जवाब यो हुन्छ, किनभने चाहिँ झोला फुकाले त्यसपछि चाहिँ अब त्यो परिवारजनको लागि ल्याएको जे जे उपहार त्यो झोलामा थियो त्यो उपहार चाहिँ उसले चाहिँ हस्तान्तरण गर्यो अथवा बाँडफाँड गर्यो भन्ने कुरा। अनि फर्यस फाल्यो भन्छ, गलत भयो। सम्बन्धमा के छ हेरौँ त। खुदोङान यो बेलासम्म त त्यो बेलासम्म डट डट फुजिरन हागे इरुल इर्हे ओन रिहान सिगा, यो बेलासम्म चाहिँ अथवा अहिलेसम्म डट डट फुजिरन हागे मेहनत, एकदम मेहनतीका साथ, मेहनतका साथ इर्हे ओन रिहानजी भन्छ, काम गर्दै आएको रिहानजीले अथवा रिहानजी सुङजिनुल हागे थयसिम्दा, सुङजिन हुने भएका छन् अथवा प्रमोसन अथवा पदोन्नति हुने भएका छन्, पदोन्नति हुने भएका छन्। ओनुल आज थैगुन हुए बिदा पछाडि छुट्टीपछि रिहानसीए रिहानजीको सुङजिनुल छुक्खा हानन् बढुवा अथवा प्रमोसनको बधाई गर्ने भइसकी सुन्दा कम्पनीको पार्टी बोझ छ। यो बेलासम्म चाहिँ यो बेलासम्म डट डट फुजिरन हाके, फुजिरन हादा मेहनती हुनु, जागिरिलो हुनु। अनि अर्को छ संसिर हाम्यन स, संसिल र संसिल हुँदै, संसिल हादा इमान्दारी हो, इमान्दारी हुँदै, इमान्दारी पनि हुने र अर्को पनि हुने, दुईटा काम सँगसँगै हुने कामको कुरा आएको छ। यसमा चाहिँ अब के छ त? विशेषणको कुरा छ। इमान्दारी हुँदै हुँदैन त्यसमा काम गर्ने हो। इमान्दारी हुनु भने चाहिँ विशेषण हो नि त। म्यान्स उमेन्स चाहिँ केमा लगाउनु पर्यो त? हामीले क्रियामा लगाउनु पर्यो। म्यान्स उमेन्स यस्ताहरूमा चाहिँ लाउनु मिल्दैन। अनि अर्को छ संसिराको मेहनती र संसिराको भने चाहिँ इमान्दारी है, इमान्दारी र भन्ने, इमान्दारी र अथवा अनि यति बेलासम्म इमान्दारीका साथसाथै एकदम मेहनत हुने गरी अथवा मेहनत गरी जागरिलो हुने गरी काम गर्दै आएको इर्हे ओन रिहानजी, काम गर्दै आएका रिहानजी चाहिँ आज सुङजिन हुँदैछन् अथवा प्रमोसन हुँदैछन् भन्छ। सही जवाब चाहिँ यही हुन्छ, किनभने दुईटा विशेषता यहाँ पनि देखाएको छ, संसिर हादा र फुजिरन हादा, संसिर हादा र फुजिरन हादा, संसिर हागो फुजिरन हाके, संसिल र फुजिरन गरे, संसिल हुने गरी र फुजिरन हुने गरी काम गर्दै आएको भन्ने अथवा इमान्दारीका साथसाथै मेहनती भएर काम गर्दै आएको रिहानजी भन्ने हो। संसिल हल्का फा, संसिल हादा भने चाहिँ इमान्दारी हुनु, लकाफा र उल्काफाको प्रयोग गरेको छ। यो उल्काफा र लकाफा भने कस्तो ने हो कि भनेर त्यस पछाडि चाहिँ नेगेटिभ कुराहरू आउँछन्, चिन्ता लागेको छ। जस्तै अब मेहनती इमान्दारी हुने हो कि भनेर चाहिँ चिन्ता लागेको छ, डराएको छु, त्रसित छु भन्ने कुरा आउँछ यसको पछाडि, लकाफा र उल्काफाको पछाडि। संसिरहेछ भन्छ, इमान्दारी भएर मेहनती हुने गरी अलिकति मिलेन, किनभने चाहिँ यहाँ चाहिँ दुईवटा विशेषता छन्, दुईवटा विशेषतामा चाहिँ हामीले गोको प्रयोग गर्नुपर्छ। ल त्यत्तिकै पनि त्यसलाई नेपालीमा कन्भर्ट गर्दा नि अलिकति मिल्दैन। अनि यसमा 15 नम्बर के छ त? से खिगेरो छागबुल हानिका नयाँ मसिनले काम गर्ने भएकाले आज छोस्नु एकदम राम्रो छ। छने सुदन भन्छ, पहिला चाहिँ प्रयोग गर्दै आएको खत फोदा कुरा भन्दा डटट खाब्यबको फुदुरवस इरी छालथेम्निदा। खाब्यप्ता भनेको चाहिँ हलुका हुनु, फुदुरप्ता भनेको चाहिँ एकदम सफ्ट हुनु, एकदम स्मुथ हुनु, मजाले चल्छ, नयाँ सामान चल्छ नि हैन, स्मुथ भएर चल्छ नयाँ सामान, त्यसलाई चाहिँ हामी फुदुरप्ता भन्ने हो। पहिला युज गर्दै गरेको कुरा भन्दा चाहिँ अब यहाँ तुलनात्मक कुरा गरेको छ, पहिलाको भन्दा अझ राम्रो अथवा अझ नराम्रो भन्ने कुरा त थ लागेको छ नि हैन, पहिलाको भन्दा डट अझ भन्छ। खाब्यपको फुदुरवस इरी छालथेम्निदा हलुका र स्मुथ भएको हुनाले चाहिँ काम राम्रोसँग हुन्छ भनेको छ। पाल्ली पहिलाको युज गरेको कुरा भन्दा छिटो अझ हलुका र फुदुरवस अलिकति मिलेन। खेसोक निरन्तर अझ, पहिलाको युज गरेको कुरा भन्दा निरन्तर अझ भन्छ, यो पनि अलिकति मिलेन। खाजाङ भनेको चाहिँ सबैभन्दा अझ भन्छ, खाजाङको पछाडि जहिले पनि विशेषता आउनु पर्यो। खाजाङ थ, खाजाङ अझ चाहिँ हुँदैन, खाजाङ मान्था, खाजाङ छक्ता यसरी भन्ने होला। वल्सिन भनेको चाहिँ साँच्चै अथवा अति नै भनेको, साँच्चै अति ज्यादै। पहिलाको भन्दा वल्सिन थ खाब्यपको साँच्चै बढी, पहिलाको भन्दा साँच्चै अझ हलुका र स्मुथ भएको हुनाले काम चाहिँ राम्रो गर्छ भनेको छ। यो वल्सिन कति बेला प्रयोग गर्नुपर्छ भनेपछि दुईवटा अवस्था तुलना गर्दा पहिलेको भन्दा अथवा सुरुको भन्दा के भन्छ, यो अगाडिको वाक्यभन्दा, अगाडिको अवस्थाभन्दा यो चाहिँ अगाडिको अवस्था भन्ने होइन यसलाई, अनि पछाडिको धेरै राम्रो अवस्थामा धेरै राम्रो भएको अथवा यो अवस्थाभन्दा अघिल्लो अवस्था चाहिँ भनौँ न, अब नेक्स्ट अवस्था के छ त राम्रो हुनु, त्योभन्दा अझै राम्रो हुनु हो, त्यस्तो खालको तुलनात्मक कुरा गर्नुपर्दा यसको प्रयोग गर्ने। र अक्सर गरी चाहिँ यो वल्सिन चाहिँ मेसिनको लागि प्रयोग गर्ने गरिन्छ। मेसिन आइटमहरूको विगतभन्दा वर्तमानको तुलना गर्नुपर्दा त्यति बेला हामी चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। आशा गरेको भन्दा वास्तविकताको तुलना गर्नुपर्दा हामी चाहिँ यो वल्सिनको प्रयोग गर्नुपर्ने हुन्छ। र 16 नम्बरमा हेरौँ एकचोटि हामी, 16मा के भनेको छ, 16 नम्बरमा के भनेको छ भने चाहिँ शिक्षा हाल्ते खाना खाने बेलामा चिगेनन् झोललाई चाहिँ सिक्था खाउन्दे, सिक्थाको डाइनिङ टेबलको चाहिँ बिचैमा थुगो राखेर थारुन सारामदुलको हाम्के अरू मानिसहरू सँगसँगै मक्सिन्दा खाइन्छ भनेको छ। झोललाई के गर्ने, यहाँ चाहिँ चारैतिर मान्छेहरू बस्ने, झोललाई चाहिँ बिचैमा राख्ने होइन, अरू मान्छेहरू चाहिँ अब सँगसँगै झोललाई चाहिँ आफ्नो उसमा हाल्दै खाँदै गर्ने अथवा त्यो झोल चाहिँ सँगसँगै खाँदै गर्ने भयो। तर यो जुमेन तर अहिलेको समयमा चाहिँ के भइदिएको छ भने चाहिँ खाक्चाए प्रत्येकको छप्से प्लेटमा डडट, प्रत्येकको भाँडामा चाहिँ डडट गरेर अथवा डडट मग्नुन ख्याउका मान्छेले खाने अवस्था धेरै छ भन्छ। पहिले चाहिँ के गर्थ्यो भने चाहिँ यो डाइनिङ टेबलको टक्क बिचमा चाहिँ प्लेट राखेर त्यो भाँडो झोलको भाँडो राखेर चाहिँ चारैतिरबाट मान्छेले खान्थे, आफ्नो आफ्नो भात र जे जे छ सिक्चा खाँदै झोलहरू खाँदै गर्थे। अब अहिले चाहिँ के छ त झोललाई चाहिँ प्रत्येकको प्लेटमा, प्रत्येकको अथवा कचौरामा अथवा भाँडोमा चाहिँ छप्सी भने चाहिँ प्लेट मात्रै नभइकन भाँडोहरूलाई पनि भन्ने गर्छ, भाँडो प्लेटै भनौँ, अब छप्सी भाँडो भयो, त्यसमा राखेर चाहिँ खाने अवस्था धेरै छ भन्छ। थरस भन्छ, हालेर, थल्दा भने चाहिँ हाल्ने कामलाई भन्ने, थल्दा हाल्नु, यो चाहिँ ठुलो भाँडोबाट सानो भाँडोमा हाल्नु भनौँ न। खन्याउने अथवा पस्कने भनौँ ल। ठुलो भाँडोबाट सानो भाँडोमा पस्कने कामलाई चाहिँ हामी थल्दा भन्ने गर्छौँ। र अरू पनि भन्ने गर्छ, थल्दा मात्रै नभइकन थाम्दा भन्ने गर्छ, एउटा थाम्दा भयो, त्यसै गरी अब सुत्ता भयो, तार्दा भयो, यसकै अर्थ चाहिँ थाम्दा पनि हुन्छ, पस्कनु, खाना पस्कनु, थाम्दा, शिक्षाहरू थाम्दा भन्ने पढाएको छौँ योभन्दा पहिला। अनि त्यसै गरी सुत्ता, सुत्ता पनि खाना पस्कनुलाई, खाना ओसर्नु, त्यो पस्कनु अथवा हाल्नुलाई भन्ने गर्छ। अनि त्यसै गरी तार्दा भन्छ, तार्दा नि खन्याउने कामलाई भन्ने, यस्तै यस्तै छ। थनिका खन्याउने भए अथवा हाल्ने भएकाले, परोस्ने भएकाले नाम्गी अस नाम्गिदाबाट बनेको छ। नाम्गी अस, नाम्गिदा भनेको के त? छोड्नु भनेको, नाम्गिनिका छोड्ने भएकाले, नाम्गिनिका भनेको चाहिँ छोड्ने भएकाले भनेपछि यसमा चाहिँ सही जवाब के हो त? थरस भन्ने। तर आजभोलि चाहिँ प्रत्येकको प्लेटमा खन्याएर अथवा पस्किएर अथवा हालेर खाने अवस्था धेरै छ भनेको सही जवाब चाहिँ यसको के हुन्छ त? थरस भन्ने हुन्छ। अनि अगाडि बढौँ हामी 17 नम्बर क्वेसनमा जाउँ। अब के को बारेमा भनेको छ है, इक्जाममा आउने खालका प्रश्नहरू यस्तै हुन्छन्, एकदमै इम्पोर्टेन्ट खालका, अलिकति झुक्क्याउने खालका, अलिकति जटिल खालका प्रश्नहरू हुन् यिनीहरू। मुअसे तेहान कुरिन्जी खोरोसिप्सियो के को बारेमा चाहिँ लेखेको छ र कोरेको छ, छान्नुहोस् भन्छ। उरी खिसुक्साएसनन् हाम्रो खिसुक्सामा चाहिँ थाम्बेरुल पिउगना चुरोट पिउने अथवा सुरुल मासिल्सु अप्सुन्दा रक्सी पिउन सकिँदैन। तो त्यसै गरी नमु नुक्केका चाहिँ धेरै ढिलासम्म अथवा अबेरसम्म फुरुल ख्य नोखना बत्तीलाई बाली त्यत्तिकै अन गरी छोड्ने अथवा सिकुरबकी हल्ला हुने गरी हामेन हान्दैमा गऱ्यो भने हुँदैन, हल्लागुल्ला गऱ्यो भने पनि हुँदैन हैन। अनि त्यसै गरी बत्तीलाई चाहिँ अबेरसम्म खोलेर राख्यो भने हुँदैन। यर सारामी हामके स्याङवाल हानन खोसिनिका विभिन्न मान्छेहरूले अथवा धेरै मान्छेहरूले चाहिँ सँगसँगै जीवनयापन गर्ने ठाउँ भएको हुनाले चाहिँ विभिन्न मान्छेहरूले चाहिँ सँगसँगै जीवनयापन गर्ने ठाउँ भएको हुनाले के छ त? छिल्सहरू छाल छिकीको, छिल्स भनेको चाहिँ नियमलाई भन्ने गर्छ है, छिल्स खिउछिक। त्यसै गरी यी सबै कुराहरू चाहिँ नियम भए। छिल्सहरू छाल छिकिँदा नियम राम्रोसँग पालना गर्नु, नियम राम्रोसँग पालना छिखी गो पालना गरेर सरो एक आपसमा छोसिम हाप्सिदा एक आपसमा चाहिँ यसो केयर गरौँ है त, होसियारी हौँ भन्ने कुरा गरेको छ। के को बारेमा भने त अब खिसुक्साको नियम कानुनको बारेमा भनेको छ। चुरोट पिउन सकिन्न, रक्सी पिउन सकिन्न, अबेरसम्म चाहिँ लाइट खुला राख्न मिल्दैन, अनि त्यसै गरी भनौँ न हल्लागुल्ला गर्न मिल्दैन भने चाहिँ खिसुक्साको रुल हो यो सबै कुराहरू। केही पनि नभएर के हो त यो खिसुक्साको खिउचिक हो। खिसुक्साको सिसल भन्छ, सुविधाको कुरा गरेको छ। खिसुक्साको सिसल त होइन नि यो, सुविधाहरूलाई चाहिँ तोडफोड गर्नु हुँदैन, जगेर्ना गर्नुपर्छ। विभिन्न खालका सुविधाहरू हुन्छन्, एसी हुन्छ, अनि त्यसै गरी सताकी हुन्छ, सेताक्सिल हुन्छ, स्याउसिल हुन्छ, अनि विभिन्न खालको कुरा भइदिएको भए त खिसुक्साको सिसल हुन्थ्यो होला, त्यो भएन। खिसुक्सा सुरी छ, सुरी भने मर्मत हो, काहीँ पनि मर्मतको कुरै गरेको छैन। खिसुक्सा कहाँ छ भन्ने कुरा यदि हो भने त्यो विछि हुन्थ्यो, त्यो पनि छैन। ल त्यसो भएपछि यसको सही जवाब चाहिँ 4 नम्बर भयो। अब यसमा जाउँ हामी 18 नम्बरमा के भनिदिएको छ? छाकबजाङे नेमसेगा सिमहाम्यान काम गर्ने ठाउँमा गन्ध एकदम कडा भयो भने मन्ज सर्वप्रथम वाङफुङ्गीगा थुरस थुर ज्य इन्नुन्जी। फेरि पढौँ हामी यहाँबाट। छागपजाङमा चाहिँ गन्ध धेरै कडा आयो भने चाहिँ सर्वप्रथम के गर्ने त? वाङफुङ्गी भने चाहिँ भेन्टिलेसन पङ्खालाई भनेको, थुर ज्य इन्नुन, थुर जिदा र थुल्दाबाट बनेको छ। थुल्दा भने चाहिँ प्ले हुनु भनेको अथवा चल्नु भनेको है। थुल्दा भने चाहिँ गल्ती हुनु पनि हुन्छ, प्ले हुनु, चल्नु, रेडियो, टिभी, पङ्खा यीहरूलाई चाहिँ बिजुलीको आइटम चल्नु प्ले हुनुलाई चाहिँ हामी के भन्छौँ त? घुम्नुलाई के भन्छौँ त हामी? घुम्नु, प्ले हुनु, रोटेट हुनु, थुल्दा भन्ने। थुर जैन चाहिँ घुमिरहेको छ कि छैन वाकिन हामीलाई चेक गरिन्छ खुरीको साथै। त्यसपछि के गरिन्छ त? छाङमुन्दो झ्याल पनि यरस खोलेर, झ्याल पनि खुला गरेर केकुथान खोङ्गीगा थुर ओदोरो सफा हावा भित्र आउने गरी हान ओदोरो आउने गरी वाङ्गिरुल छाल सिख्या हामीदा। वाङ्गिरुल सिखिदा भने चाहिँ वाङ्गिरुल सिखिदा त्यत्तिकै सिकिँदा हुन्छ नि चाहिँ अर्डर गर्नु, खानापिना चिजवस्तु मगाउनु भन्ने हुन्छ। वाङ्गिरुल सिक्दा भन्छ भने हावालाई ओहोर दोहोर गर्नु भन्ने हुन्छ। भित्रको हावा बाहिर फाल्ने, बाहिरको हावा भित्र ल्याउने, त्यस्तो काम खाललाई चाहिँ हामी वाङ्गिरुल सिकिँदा भन्ने गर्छौँ, हावा ओहोर दोहोर गर्नु भनेको। भनेपछि यसो के को बारेमा भनेको छ त? याङग्वाङदुङको बारेमा भनेको छ, ट्युबलाइटको बारेमा भनेको छ कि वाङ्गी भने चाहिँ हावा, वाङ्गी इन्भाइरोमेन्टलाई भनेको, वातावरणलाई भन्ने।
ह्वाङ्ग्याङ सरी है, ह्वाङ्ग्याङ भनेको इन्भाइरोमेन्ट, ह्वाङ्गी भनेको चाहिँ त्यही हावालाई भनेको, के अरे भित्रपट्टिको वायु सर्कुलेटलाई भनेको ह्वाङ्गी, वायु सर्कुलेट अथवा सर्कुलेसन भनौँ न। वायु सर्कुलेसनलाई ह्वाङ्गी भन्ने गर्छ। वायु सर्कुलेसन गर्नलाई ह्वाङ्गी हादा भन्छ। खन्सेन्थ भनेको चाहिँ त्यो अब 5 पिन सकेट अथवा बिजुलीको प्लग घुसाउने ठाउँ, अनि छङ्गी भन्छ बिजुलीलाई भनेको। ह्वाङ्गीको बारेमा भनेको छ, जसलाई चाहिँ वायु सर्कुलेसन भन्छौँ हामी, त्यसको बारेमा भनेको छ। 19 number question, second last question. यसमा हेरौँ, अलि हेर्दाखेरि लामो जस्तो देखिन्छ, जति लामो त्यति छोटो त्यति सजिलो हुन्छ, याद गर्नुहोला। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ ख्यौरी ओगी छन्, ख्यौल आउनुभन्दा अघि नै, ओगी छने आउनुभन्दा अघि खिमजाङुल हामीदा खिमजाङ गर्ने गर्छ। अब खिमजाङ भनेको के त? खिमजाङ भनेको चाहिँ खिम्ची बनाउने प्रचलन अथवा सिजन भनौँ, खिम्ची बनाउने सिजन। कोरियन मान्छेहरू खिम्ची नखाइरहँदैनन्, उनीहरूलाई चाहिँ इम्पोर्टेन्ट हुन्छ खिम्ची, हरेक खानामा खिम्ची चाहिने हुन्छ, शीतनदेखि लिएर चाहिँ भिआइपी खानासम्म खिम्ची चाहिन्छ। ख्यौल आउनुभन्दा पहिला खालमा बनाउने गर्छन्, त्यसको लागि उता यरुममा र फोममा चाहिँ खिम्चीको लागि फेसु रोप्ने गर्छन्। खिमजाङ चाहिँ ख्यौल थोङान भनेपछि हेमन्त ऋतु अवधिसम्म 3 महिनाको अवधि हो, त्योसम्म चाहिँ मगुल खिम्ची खानेवाला खिम्चीलाई हाङ्क भने एकैपटक एकमुष्ट रूपमा मोदु जम्मै मान्दोनन बनाउने खसुल माराम्दा बनाउने कुरालाई चाहिँ भन्ने गर्छ अरे। भनेपछि ख्यौलसम्म एकमुष्ट रूपमा बनाउने, ख्यौलसम्म खानेको लागि होइन, ख्यौलसम्म खानेको लागि, ख्यौल अवधिभरि खानेको लागि एकमुष्ट रूपमा चाहिँ अब त्यो बनाउने कामलाई भन्ने गर्छ खिमजाङ भन्ने चाहिँ। फोतङ प्राय गरी सिबिरल बुथ सिप इवल ए भनेपछि नोभेम्बरदेखि डिसेम्बरमा मान्दुरस बनाएर थाउम हे अर्को वर्षको फोमकाजी वसन्त ऋतुसम्म मक्सुम्दा खान्छन्। म्यद्दाल तुङान केही महिनासम्म मगुल फान्साङ्गी गीते भने खाने साइड डिस भएको हुनाले खिम्ची चाहिँ साइड डिस हो नि, त्यही भएको हुनाले चाहिँ खिमजाङ खिम्चीलाई चाहिँ मासिके मान्दुम्दा मिठो गरी बनाइन्छ। नाल्सिगा छुन फुक्चो मौसम एकदम जाडो हुने उत्तर दिशाको छिबाङेसन क्षेत्रमा चाहिँ खिम्चीलाई चाहिँ थलमेपगो कम पिरो र थल चागे कम गुली नुनिलो हुने गरी मान्दुलको बनाइन्छ। र नाल्सिगा थौन नामचोक मौसम चाहिँ गर्मी हुने खालको दक्षिण दिशातिरको एरियामा, छिबाङ भन्ने एरिया हो, छिबाङमा चाहिँ ओरे लामो समय भोगनहागी उयो भण्डारण गर्नका लागि थ मेपको अझ पिरो र थ चागे मान्दुम्दा अझ नुनिलो हुने गरी बनाइन्छ भनेको छ। यत्तिकै छ। नामचोकतिर चाहिँ लामो समय गर्मी हुन्छ, त्यही भएर चाहिँ अलिकति भण्डारण लामो समय गर्ने बेला चाहिँ विचार पुर्याउनु पर्यो, सड्ने र त्यसलाई खराब नहुने गरी अलिकति पिरो र अलिकति गुलियो के अरे नुनिलो चाहिँ थप्नु पर्यो। र दक्षिणतिर चाहिँ के अरे उतातिर उसको चाहिँ फुकचोकतिर उत्तरतिर चाहिँ के हो त अब त्यहाँ अलिकति चिसो बढी हुन्छ, त्यहाँ चाहिँ कम नुनिलो र कम पिरो हुने खालको मसला राखेर चाहिँ खिम्ची बनाइने भयो। अब मिल्ने कुरा छान्नु पर्यो। 11 महिनादेखि 12 महिनामा मगुल खिम्ची मालहामनिदा भन्छ। 11 महिनादेखि 12 महिना खाने खिम्ची हो त यो होइन नि, 11 महिनादेखि 12 महिना त बनाउने हो। गलत जवाब भयो। 2 नम्बरमा के छ त? खोजुखारुल मानी नहुन खिम्चीरुल माराम्दा। खुर्सानीको धुलो धेरै राखेको खिम्चीको बारेमा कुरा हुँदैछ, भएन नि, खुर्सानीको धुलो कम पनि राख्नुपर्ने कुरा छ त्यहाँ। ख्यौल दोङान मक्की उइए मान्दुन खिम्ची मिदा ख्यौलसम्म पुरै ख्यौल अवधिभरि खानाको लागि बनाउने खिम्चीको बारेमा भन्दा चाहिँ एकदम बेस्ट जवाब छ, किनभने चाहिँ खाउलमा बनाउने ख्यौलमा खाने। अनि इल्न्यन तोङान एक वर्षसम्म मक्की उइए फोमी मान्दुन, फोममा बनाइन्छ त यो, फोममा त खिम्ची बनाउँदै बनाउँदैन नि, एक वर्षसम्म पनि खाने होइन। अब त्यसलाई चाहिँ बनाएको 3-4 महिना केही महिनाको लागि मात्रै खाने त म्यादाल तोङान भन्छ केही महिनासम्म खाने। ल अब हामी चाहिँ यो हाम्रो आजको अध्यायको लास्ट अन्तिम चरणमा आइपुगेका छौँ। एकदमै महत्त्वपूर्ण खालको प्रश्न पनि रहेको छ, ल एकचोटि हेरिहालौँ यसलाई।
ल, यो प्रश्नमा के भनेको छ हेरौँ त। एन्नाल विगतमा भनेको, एन्नाल भनेको चाहिँ एन्सेन्ट विगतको कुरा गरेको छ। एन्नाल विगतमा चाहिँ हाङ्गुक सारामदुन कोरियन मान्छेहरू सालरो मान्दुन चामलद्वारा बनेको फापुल छुरो मगसुम्दा। अब विगतमा चाहिँ मान्छेहरू, कोरियन मान्छेहरू चामलद्वारा बनेको भात चाहिँ प्रायः गरी खान्थे भन्छ। अब अहिले केबाट बन्छ भात? चामलैबाट बन्ने त हो नि। कस्तो लाटो कुरा गरेको। विगतमा चामलबाट बनेको भात चाहिँ धेरै खान्थे, अब अहिले चाहिँ गेडागुडीबाट बन्छ होला त भात, भात चामलैबाट बन्ने त हो नि, होइन र? ल, 그렇지만 तैपनि 생일이나 जन्मदिन अथवा 결혼식 등 विवाह समारोह इत्यादि 잔치가 있을 때 पार्टी भएको बेलामा 특별한 विशेष खालको 음식으로, विशेष खालको उम्सिकको रूपमा त खानाको रूपमा खुक्सुनुल मगसुन्दा खुक्सु खाने गर्थे भन्छ। हो पनि वास्तवमा चाइनामा चाहिँ विवाह समारोहमा र त्यसै गरी भनौँ न जन्मदिनमा त अझै पनि चाइनामा चाहिँ खुक्सु खान्छ। कोरियामा पनि विगतमा खान्थ्यो, हामी किताबमै छ त्यो। 지금은 अब चाहिँ, अब अहिलेको समयमा चाहिँ फोथोङ तेनुन सामान्य बेलामा तेदो भन्छ। फोथोङ ते भनेको चाहिँ सामान्य बेलालाई भनेको है। एउटा यो कुरा याद राखिराख्नु होला। फोथोङ ते भनेको चाहिँ के त? नर्मल समय त सामान्य समय भनेको, सामान्य समय। अब विशेष कालको त्यस्तो कुरा न जस्तै विवाह पार्टी भोज यताउता मात्रै नभइकन, जन्मदिनहरू मात्रै नभइकन सामान्य बेलामा पनि 여러 가지 विभिन्न प्रकारका खुक्सुरुल छुल्ग्य मक्सुम्दा झोललाई चाहिँ एकदम मजाले रमाउने गरी खाने गर्छ। तोहान त्यसै गरी के अरे तातो थान है, तोहान होइन तातो थान, तातो थान न्यानो खालको त तातो तातो खालको खुङमुलग्वा हमके मग्नुन ओन म्यन तातो तातो झोल सँगसँगै खाने खालको ओनम्यन, ओनम्यन भनेको तातो तातो चाउचाउलाई भने होला अथवा तातो सुपलाई भने होला। अनि त्यसै गरी अर्को छ खालखुक्सु भन्छ, खालखुक्सु। त्यसै गरी यो चाहिँ ओनम्यन र खालखुक्सु कुरा गरेको छ। अनि अर्को छ खुगमुल अप्सी झोलै नभइकन फिफ्य मिक्स गरेर मग्नन फिबिम खुक्सु। यो फिबिम खुक्सुको बारेमा कुरा गर्छ। फिबिम खुक्सु चाहिँ कस्तो रहेछ भने चाहिँ झोलै नभएको होइन, त्यत्तिकै सुक्खा खालको मिक्स गरेको फिबिम खुक्सु भन्छ। र अर्को छ छागाप्के मग्नन चिसो गरी खाने न्याङम्याङ, चिसो चाउचाउलाई चाहिँ न्याङम्याङ भन्ने गर्छ। चिसो गरी खान्छ होइन, चिसो चाउचाउको झोललाई भन्ने हो न्याङम्याङ। चिसो गरी खाने चाहिँ न्याङम्याङ, चिसो चाउचाउको झोललाई भन्ने। अनि अर्को छ खोङहोल खारास, खाल्दा भनेको चाहिँ त्यसलाई खाल्दा भनेको चाहिँ दल्नु भन्ने हुन्छ है। दल्नु पनि हुन्छ, जोत्नु पनि हुन्छ, बदल्नु पनि हुन्छ। अनि यो चाहिँ पिठो के अरे त्यसलाई पिस्नु भनेको होइन। दाल अथवा गेडागुडा चाहिँ खारा पिठो बनाएर त त्यसलाई चाहिँ पिसेर मान्दुन बनाएको खोङखुक्सो, यो भटमासको अथवा गेडागुडीको झोललाई भनेको छ। थुङ इत्यादि य र छोङ्न्योई विभिन्न प्रकारको खुक्सुगा मानिसुन्दा विभिन्न प्रकारका खुक्सु चाहिँ धेरै छन्, झोलहरू चाहिँ सुपहरू चाहिँ धेरै छन् भन्ने कुरा गरेको छ। ल अब चाहिँ यसमा हेरौँ, अप्सन हेरौँ। खोङखुक्सुनुन सारुल खारास मान्दुङ्दा, खोङखुक्सु चाहिँ अब चामललाई चाहिँ त्यो पिसेर अथवा दलेर बनाइन्छ भन्छ। केलाई दलेर बनाइन्छ त? खोङलाई अथवा भटमासलाई अथवा भनौँ त्यो दाललाई दलेर बनाइने हो। यो गलत जवाब भयो। दुईमा के छ त? नेङम्याङुन खुगमुर अप्सी फिफ्य मक्सुम्दा, चिसो चाउचाउ चाहिँ अब होइन, चिसो चाउचाउ चाहिँ झोल नभइकन त्यत्तिकै मिक्स गरेर बनाइन्छ। फिफ्य मक्सुम्दा भन्छ, मिसो त्यो मिक्स गरेर चाहिँ खान्छ भन्छ, झोलै नभइकन। त्यसमा चिसो चाउचाउमा झोल हुँदैन भन्नु खोजेको त उनीहरूले होइन, न्याङम्याङमा झोल हुँदैन। छागाबके मग्नु न्याङम्याङ चिसो गरी खाने झोल के अरे चाउचाउ, चिसो चाउचाउ, चिसो चाउचाउ चिसो कसरी हुन्छ? त्यसमा फ्रिजबाट के अरे आइसवाला पानी हाल्यो चिसो हुने हो त? हो त नि, यसमा झोल हुन्छ नि, गलत जवाब भयो। यो न्याङम्याङ भने चिसो चाउचाउको झोललाई भनेको हो कि चिसो चाउचाउ फ्रिज गरिएको पानी हुन्छ अथवा त्यसमा बरफका डल्लाहरू भनेका छन्, त्यो बरफका डल्लासहितको पानी चाहिँ एउटा चाउचाउ अथवा त्यो चाउमिनको उसमा हाल्छ त्यो, अनि त्यतिकै चलाएर खाने त हो नि। गलत जवाब भयो। अनि तिनमा चाहिँ ओन्म्यनोन तातुथान खुगमुलग्वा हाम्के नानोम्निदा के नाओम्निदा हुन्छ। ओन्म्यन तातो चाउचाउलाई भन्ने, तातो थान खुगमुलग्वा हाम्के तातो अथवा न्यानो खालको झोल सँगसँगै नाओम्निदा आउँछ त बनाइन्छ भनेको। न्याङम्याङ कसरी बनाइन्छ त? तातो थान खुगमुलग्वा हाम्के मग्नुन ओन्म्यन भन्छ।
ओन्म्यन त्यसरी बनाइन्छ, तातो चाउचाउ चाहिँ तातो खालको झोलमा चाहिँ मिक्स गरेर बनाइन्छ, त्यसरी खाइन्छ भन्ने कुरा गरेपछि सही जवाब चाहिँ यसको के होला त? 3 नम्बर होला। अनि 4मा के छ त? हेरौँ त 4 नम्बर के भनेको छ? फिबिम खुक्सुनुन छान खुगमुलको हाम्के नाउनिदा भनेपछि अब फिबिम यो नाउदा भने चाहिँ आउनु अथवा बनाउनु भनेको है त। यो फिबिम खुक्सु चाहिँ कसरी बनाइन्छ भने चाहिँ चिसो खालको खुगमुलको हाम्के झोलसँग चाहिँ बनाइन्छ, झोल मिक्स गरेर बनाइन्छ भनेको छ। फिबिम खुक्सु त्यसरी बनाइन्छ र यहाँ फिबिम खुक्सुको बारेमा हेर्दा त झोलै हुँदैन भन्छ, खुगमुल अप्सी फिफ्य भन्छ नि, झोलै नभएर चाहिँ मिक्स गरेर खाने एउटा फिबिम खुक्सु भनेको छ। यसमा झोल हुँदैन है। यसले चाहिँ यहाँ चाहिँ अब खुगमुल छ भन्छ, झोल हुन्छ भन्छ, गलत जवाब भयो। सही जवाब के हो त यसको? ओन्म्यन, तातो चाउचाउ यो चाहिँ तातो खालको झोलमा मिलाएर चाहिँ खाने गरिन्छ अथवा पकाइन्छ भनेको। ल यत्तिकै छ है। आजको हाम्रो 34.1 सेट चाहिँ यहीँ पुरा हुन्छ। यो भिडियोले यहाँहरूको आउँदै गरेको इपिएस टपिक परीक्षाको लागि केही न केही सहयोग गरेको होला मैले चाहिँ पूर्ण आशा लिएको छु। राम्रोसँग पढ्नुहोस्, मेहनत गरेर पढ्नुहोस्, सफलता हाम्रो हातमा छ, मैले सुरुमै भनिसकेँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोको बारेमा केही तपाईँको प्रतिक्रिया, जिज्ञासा, गुनासो केही कुरा छ भने चाहिँ कमेन्टमा आउनुहोला। तपाईँ कमेन्टको रिप्लाई म चाहिँ मजाले दिनेछु। यति भन्दै यहाँहरूको आगामी समय शुभ रहोस्। हस्त आन्निङी खेसेयो।